सदा सवित्रीमण्डल मध्यवर्ती नारायण सरसिजासन विष्ट केयूरबान मकर कुण्डलबान किरीटी हारी हिरण्यमय बभूधृत शङ्ख चक्र। शुभ प्रभात। ज्योतिष परामर्शमा तपाईलाई हार्दिक स्वागत नमन अर्पण गर्दै आज मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 28 गते बिहिबार, परिधावी नाम संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार्ग शीर्ष कृष्ण पक्ष, द्वितीय तिथि, रोहिणी नक्षत्र, उत्पात योग, चन्द्रमा वृष राशिमा। श्री साके 1941 नेपाल सम्वत 1140 तदनुसार सन् 2019 नोभेम्बर 14 तारिक आज मधुमेह दिवस र सूर्योदय प्रातः 6:24 भइसकेको छ भने सूर्यास्त भने साँझ 5:10 हुनेछ। यो आजको पञ्चाङ्गपछि ज्योतिष परामर्शको दोस्रो स्तम्भ राशिफल। मेष राशि। आज मेष राशि हुनेहरूका लागि जागिरमा पदोन्नति, वैदेशिक यात्रा, व्यापारमा लाभ, साझेदारीबाट हानि, पति पत्नीमा मनमुटाव रहनेछ, सन्तानबाट सुख, शत्रु र रोगले दुःख दिनेछन्, पशु चौपाईबाट लाभ मिल्नेछ। वृष राशि, शत्रु वृद्धि, रोगमय, जागिरमा अपजस, व्यापार मन्दी, आफन्तसँग मनमुटाव, स्वास्थ्यमा धन खर्च, व्यापारबाट आंशिक लाभ हुनेछ, सन्तानको सुख, पति पत्नीमा अनुराग रहनेछ, कहीँ कतैबाट नयाँ समाचार सुन्नुहुनेछ। मिथुन राशि, सन्तान सुख, परीक्षामा सफल, दाम्पत्यमा विवाद, व्यापारबाट धन लाभ, स्वास्थ्यमा धन खर्च हुने योग, वैदेशिक यात्रा र नयाँ कामको अवसर पनि मिल्ने। कर्कट राशि, पराक्रम बढेर जानेछ, जागिर मिल्ने सम्भावना पनि रहेको छ भने सुख सुविधा थपिने, परीक्षा प्रतियोगितामा सफलता, शत्रु लाग्नेछन्, कार्यमा हानि पनि हुने देखिन्छ। सिंह राशि, तपाईको बाणीमा कटुता थपिनेछ, दाँतको समस्याले सताउने, व्यापारबाट धनलाभ हुने योग छ, पारिवारिक जमघा भेट हुनेछ, नोकरीमा विवाद पर्ला, साथीभाइको सहयोग पनि मिलिनै रहनेछ। कन्या राशि, डर, चिन्ता र आत्मबलमा कमी रहने, आफन्तसँग झगडा पनि हुन सक्ला, जागिरमा स्थान परिवर्तन पनि हुने र सन्तानको सुख पनि मिल्ने, घर घडी सम्बन्धी काम बन्नेछ, पढाइमा मन जाने छैन। तुला राशि, सरकारी काम बन्नेछन्, जागिरमा पदोन्नति हुने देखिन्छ, व्यापारबाट राम्रै आम्दानी लिन सक्नुहुनेछ, पराक्रम बढेर जानेछ, आफन्तको सुख सहयोग मिल्नेछ, पति पत्नीमा पनि झै झगडा अविश्वास रहनेछ, पशु कृषि चौपाईमा आंशिक लाभ हुने होला। वृश्चिक राशि, बिहा हुने यानि खर्च बढ्ने, स्वास्थ्यमा समस्या आइपर्ने, भावनात्मक सम्बन्धले बदनामी पनि हुने प्रबल सम्भावना छ, व्यापार फस्टाउनेछ, परदेशको कार्य पूरा हुनेछ, कृषि पशु चौपाईबाट आम्दानी राम्रै मिल्ला। धनुराशि, सुन्दर बन्न मन लाग्नेछ, विलासीका सामानमा धन खर्च हुने, परिवारमा कलहको वातावरण सिर्जना हुन सक्छ, शिक्षामा रुचि बढ्ने, नोकरीमा सफलता मिल्ने, घर घडेरी किनबेच पनि हुने योग परेको छ। मकर राशि, कर्म प्राप्ति हुने, जागिरमा पदोन्नति, सन्तानबाट सन्तुष्टि, व्यापारबाट धनलाभ, आफन्तसँग भलाकुसारी हुनेछ, घरमा मिष्टान्न भोजन पनि पाक्नेछन्। कुम्भ राशि, भाग्य वृद्धि हुने योग देखिन्छ, लामो दूरीको यात्राबाट तपाईलाई लाभ मिल्ने, व्यापारबाट प्रशस्त धन आर्जन हुनेछ, आफन्तले सहयोग गर्नेछन्, अचानक दुर्घटनामा पनि पर्ने सम्भावना रहेको छ भने गाडी चलाउँदा सावधानी अपनाउन उपयुक्त रहनेछ। र राशिफलमा अन्तिममा मीन राशि, आज अचानक हानि, चोटपटक, चोरी, झगडा हुन सक्ला, कुनै विषालु जीवले टोक्न पनि सक्ने समय छ भने शिक्षामा अगाडि बढाउन सक्नुहुनेछ, व्यापारबाट राम्रै लाभ हुनेछ, प्रेममा पनि सफल हुनुहुनेछ। यो भयो मीन राशि लगायत 12 राशिको फलादेश। सूर्य र चन्द्रमाको आधारमा फलादेश गरेका छौँ र फलादेशमा जे जस्तो भने पनि कर्म गरियो भने भाग्यले अवश्य नै साथ दिनेछ। भनिन्छ नि, भाग्य छ भनेर ढोकामा दुध दुहेर कहाँ अडिन्छ र? जेठमा बिरुवा रोपिएन भने, बिउ राखिएन भने मङ्सिरमा कहाँ धान काट्न पाइन्छ? त्यही भएर कर्म गरौँ, अवश्य नै भाग्यले फल दिने त माथि उपरवालाको हात छँदैछ। कर्मलाई अगाडि बढाउँदै आज बिहिबारको दिन तपाईँको शुभ रहोस्, जहाँ हुनुहुन्छ हाँसी खुसी रहनुहोस् र कार्तिक 28 गते जन्मदिन पर्ने तपाईँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। र आज चन्द्रमा वृष राशिमा छन्, चन्द्रमा दक्षिणतिरका छन्। आज दक्षिणतिरको यात्रा भने त्यति राम्रो देखिँदैन, किनभने आजको शुभ समय तालिका रहेको छ। प्रातः 9 बजेबाट 10:30 बजेसम्म शुभ समय रहनेछ भने राहु समय आज अपराह्न 1:30 बजेबाट 3 बजेसम्म राहु समय रहनेछ र शुभ समय आजको समय तालिका रहेको छ। प्रातः 6:52बाट 8:17 सम्म शुभ समय रहनेछ। 8:18बाट 9:40 सम्म रोग बेला, तदुपरान्त 11:07 सम्म उद्योग बेला रहनेछ। 12:32 सम्म चर बेला रहनेछ। 12:32बाट 1:57 सम्म लाभ बेला रहनेछ। 3:25 सम्म अमृत बेला, 4:50 सम्म काल बेला, तदुपरान्त 6:15 सम्म शुभ समय रहनेछ। यो आज बिहिबारको समय तालिका पनि यहाँको माझमा प्रस्तुत गरेका छौँ। समादरणीय श्रोतावृन्द, तपाईँलाई ज्योतिष परामर्श कार्यक्रम कस्तो लागिरहेको छ? तपाईँको सल्लाह सुझावलाई हामीलाई तपाईँले दिन भने कति कन्जुस नगरिदिनु होला। तपाईँको सल्लाह सुझावले नै हामी अगाडि बढ्न सक्छौँ, किनभने अर्काले पछाडिबाट तपाईँले हामीलाई कमेन्ट गरिदिनु भएन भने हामीलाई के थाहा हुन सक्छ र, होइन? त्यसैले तपाईँको सल्लाह सुझावको हामीले अपेक्षा गरेका छौँ। हामी तपाईँलाई राशिफल बताइदिनेछौँ, तर तपाईँले हामीलाई भने अवश्य नै कमेन्ट हाम्रो युट्युबमा पनि सर्च गरेर सब्सक्राइब गरिदिनु होला र हामीलाई कमेन्ट बक्समा गएर कमेन्ट लेखिदिनु होला। र तपाईँका छोराछोरीको चिना टिप्पण भविष्य के सुन्न चाहनुहुन्छ भने पनि जन्म मिति, महिना, गते र कति बजे स्थान लेखिदिएर पठाइदिनु होला। हामी त्यसको फलादेश पनि गर्ने जमर्को गरिरहेका छौँ। हाम्रो युट्युब पनि रहेको छ। यो आजको बसाइलाई तपाईँको माझमा आजको दिन तपाईँको शुभ रहोस्, शुभ बनोस्, कोही दुखी नहोस्, सबै हाँसी खुसी हुन्। असोत्तमा सद्गमय, तमोसमा असत्तमा जहाँ असत छ त्यहाँ सत जाओस्, तमोसमा ज्योतिर्गमय, जहाँ अन्धकार छ त्यहाँ ज्योति जाओस्, मृत्युमा अमृत गमय, जहाँ दुःख छ त्यहाँ सुख जाओस्। यही कामनाका साथ जहाँ मृत्युमा अमृत जाओस्, यही कामनाका साथ आजको दिन तपाईँको शुभ होस् भन्दै कार्यक्रम प्रस्तोता म कृष्ण प्रसाद लामिछाने र मलाई प्रविधिमा सहयोग गर्नुहुने रामशरणलाई धेरै धन्यवाद दिँदै आजको ज्योतिष परामर्शलाई यही राख्दै तपाईँको दिन शुभ रहोस्।